स्पेनिस क्लब रियल मड्रिडले पाँचौं उपाधि चुम्दै वर्ष 2024 को विदाई गरेको छ। वर्षका हिसाबमा रियलले 2024 भित्र कुल 5 उपाधि जितेको छ। रियलले खेलेका प्रतियोगिता मध्ये एकमा मात्रै हार भोग्दा 5 प्रतियोगिता सबैमा उपाधि चुम्न सफल भयो। बुधबार राति कतारको दोहामा रियल मड्रिडले मेक्सिकन क्लब पाचुकालाई 3-0 ले हराउँदै फिफा अन्तर्महादेश कपको उपाधि चुम्यो, जुन रियलका लागि यस वर्षको कुल पाँचौं उपाधि थियो। रियलले यो उपाधि चाहिँ 2024 सकिन 12 दिन बाँकी छँदा जितेको हो। बुधबार रातिको उपाधि जित्नुभन्दा एक रात अघि मात्रै दोहामै यस वर्षको फिफा बेस्ट अवार्ड घोषणा भएको थियो, जहाँ रियल मड्रिडका खेलाडी भिनिसियस जुनियरले बेस्ट खेलाडीको अवार्ड जिते भने प्रशिक्षक कार्लो एन्सेलोटीले बेस्ट कोचको अवार्ड जिते। खेलाडी र प्रशिक्षकले फिफाका दुई ठूला अवार्ड जितेको भोलिपल्ट सोही सहरमा रियलले फिफाको अर्को उपाधि जितेर कतार यात्रालाई अविस्मरणीय र सम्झना योग्य बनायो। खासगरी भिनिसियसका लागि कतार यात्रा रोमाञ्चक रह्यो। उनले बालोन डिओर जित्न नसके पनि फिफा अवार्ड भने जिते। वर्ष 2024 भित्र रियल मड्रिडले UEFA Champions League, La Liga, UEFA Super Cup, Spanish Super Cup र फिफा अन्तर्महादेश कप गरी कुल 5 उपाधि जित्दै सिङ्गो वर्षलाई उत्सवमय बनाएको छ। रियलले जित्न नसकेको एक मात्रै प्रतियोगिता भनेको कोपा डेल रे कप मात्रै हो। यदि यो पनि जितेको भए रियलले 100% उपाधि जित्ने थियो। क्लब फुटबलमा हालसम्म 100% उपाधि जित्ने क्लबको रेकर्ड स्पेनकै बार्सिलोना र जर्मनको बायर्न म्युनिखका नाममा मात्रै छ। बुधबार राति कतारमा वर्षको पाँचौं उपाधि जितेपछि रियलका प्रशिक्षक कार्लो एन्सेलोटीले उत्साहजनक प्रतिक्रिया दिए। उनले एक उत्सवमय वर्षको विदाईसँगै आफूहरू अब अर्को यस्तै उत्सवमय वर्षको प्रतीक्षामा रहेको बताए। यो वर्ष सुखद रह्यो। साँच्चै भन्ने हो भने हामी र समर्थकका लागि एक उत्सवमय वर्ष। हामीले 5 उपाधिसँग 5 उत्सव मनायौं। यो एक उत्कृष्ट वर्ष हो। उनी भन्छन्, हामी अर्को वर्ष 2025लाई पनि यस्तै उत्सवमय बनाउन लागिसकेका छौँ। रियल मड्रिड जितेर थाक्दैन, हामी थाक्दैनौँ। यो जितले कार्लो एन्सेलोटीलाई क्लब इतिहासकै सबैभन्दा धेरै उपाधि जित्ने प्रशिक्षक बनाएको छ। उनले मिगुएल मुनोजको 14 ट्रफीको कीर्तिमानलाई तोड्दै आफ्नो 15औं उपाधि उचाले। सन् 2021मा पुनः रियलको प्रशिक्षक बनेका एन्सेलोटीले आफ्नो दोस्रो कार्यकालमा 11वटा उपाधि जितेका छन्, जसमा एक च्याम्पियन्स लिग पनि समावेश छ। क्लबमा 65 वर्षीय प्रशिक्षकको यो सफलता उनको उत्कृष्ट व्यवस्थापन र रणनीतिक कौशललाई पुष्टि गर्छ।